दुम्सी मार्न दुलोमा छिर्दा बीचमै अड्किए रामबहादुर।
टाउको अलि निहार्नु निहार्नु, पेट पनि अलि निहार्नु।
दुइटै हात दिनु यो टर्चमा टर्चमा।
5 घण्टा ओढारमै फसेका उनको प्रहरीले गर्यो सकुशल उद्धार।
तान्नु ल्याप्प पेट पनि घटाउनु है, ल्याप्पै टाउको जोगाउनु नि फेरि।
सुतेर आउनु है, सुतेर
गाउँबाट सहरतर्फ बसाइसराई हुने क्रम बढ्दै जाँदा गाउँघर रित्तिँदै गएको छ। कतै बाँदर, कतै बँदेल, कतै हात्तीले बस्ती पसेर कम्ता दुःख दिँदैन। कतिपय ठाउँमा त जङ्गली जनावरको आतङ्ककै कारण गाउँ छोडेको उदाहरण पनि थुप्रै छन्। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 3 तिलबारीमा भने दुम्सीको आतङ्क छ। बालीनाली दुम्सीले सत्यानाशै पारिदिन्छ। विशेष गरी बारीमा फल लागेका तरकारी दुम्सीले खाइदिएर हैरान पार्ने गरेको छ। त्यही तरकारी खाने दुम्सीलाई लखेट्दै दुम्सी बस्ने दुलोमा पसेका एक व्यक्ति सोही दुलोमै फसे। घटना हो मङ्सिर 13 गते शनिबारको। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 3 का रामबहादुर तामाङलाई बारीमा दुम्सी पसेर हैरानी दिएको थियो। रामबहादुरको घर जङ्गलबाट नजिकै पर्छ। दुम्सीले बालीनाले सखाप पारेपछि शनिबार रामबहादुर सहित गाउँका 3 जना दुम्सी मार्न निस्के। घर नजिकैको जङ्गलमा एउटा ओढार छ। उनीहरू दुम्सी त्यहीँ लुकेको हुन सक्ने अनुमान लगाएर दुम्सीलाई पछ्याउँदै ओढारतर्फ लागे। दुम्सीलाई पछ्याउँदै रामबहादुर ओढारमा दुम्सीले बनाएको दुलोभित्र पसे। ओढारमा दुम्सीले खोतलेर माटो खुकुलो पारेको थियो। रामबहादुर करिब 15 फिट जति ओढारमा पसे। उनी जति भित्र पस्दै गए ओढार साँगुरो हुँदै गएको थियो। त्यसमाथि बर्खाको पानीले खुकुलो पारेको ओढारको माटो झरेर प्वाल टालिँदै गयो। रामबहादुरले अघि बढ्ने ठाउँ भेटेनन्। सोही बाटो फर्कनलाई पनि माटो झरेर ओढार टालिएका कारण फर्कन सम्भव भएन। रामबहादुर ओढारमै फसे। रामबहादुर भित्र पसेका थिए, बाहिर दुईजना मानिसहरू थिए। भित्र फसेका रामबहादुरलाई बाहिर निकाल्न दुईजनाको जोड चलेन। उनीहरूले गाउँमा अन्य मानिसहरूलाई खबर गरे। गाउँका मानिसहरूले उद्धारको लागि प्रहरीलाई खबर गरे। सुरुमा यो खबर जिल्ला प्रहरी कार्यालयमा पुगेको थियो। खबर पाउन साथ प्रहरी निरीक्षक मनिष लुइटेलले चम्पादेवी गाउँपालिका स्थित ताप्के डाँडा प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक रमेश पटेलको नेतृत्वमा 3 जना प्रहरीलाई तत्काल ओढारमा खटाए। ताप्के डाँडा प्रहरी चौकीमा सो खबर आउँदा दिउँसोको 2:40 बजेको थियो। प्रहरी ओढारमा पुग्यो। प्रहरी र स्थानीयले झन्डै 4 घण्टा ओढार खनेर रामबहादुरलाई बाहिर निकाले। उनलाई ओढारबाट निकाल्दा रात परिसकेको थियो। रामबहादुरलाई उद्धार गर्दै गर्दाको यो दृश्य हेर्नुहोस्।
के छ त्यो तान्ने अवस्था के छ?
माथिको चाहिँ नखन्नु है, भुइँ मात्रै खन्नु। माथि खन्नु हुँदैन। माथि खन्दाखेरि माटो झरेर आफूले लाग्छ। भुइँ मात्रै खन्नुपर्छ।
त्यसलाई भन कि त्यो भुइँ मात्र खन्न के?
भुइँ मात्रै खन्नुपर्छ, भुइँबाट जति नै छिर्छ।
त्यो माथि माथि चाहिँ
बोर माटो दायाँ बायाँ गर्ने।
टाउको जोगाउनु नि फेरि।
फेरि खन्नुपर्छ है, फेरि सकिएर भने
सजिलो भएको छैन, सजिलो।
तलतिर माटो जति खन्ने ठाउँ छ।
टाउको निहार्नु है, टाउको निहार्नु।
ल ल ल तान्नु तान्नु बिस्तारो नतान्नु है
काका।
टाउको अलि निहार्नु है, निहार्नु, पेट पनि अलि निहार्नु।
दुइटै हात दिनु यो टर्चमा टर्चमा।
दुइटै दुइटै दुइटै
निस्किँदैन, अलिक खन्नुपर्छ। तोरनी आएछ उति
जबरजस्ती नतान्नु है।
अब हात आइसक्यो त।
अब त आइहाल्यो नि त्यो, नतानी त अलिअलि त्यो
त्यही त।
होइन, जबरजस्ती नतान्नु
माथिको त्यो उ गर्नु, यस्तो गर्नु त्यो उसलाई हातलाई त्यो तल।
अलि बाङ्गो हुन सक्नुहुन्छ काका?
यो ढुङ्गा निकाल्नुपर्छ।
हो हो, त्यो ढुङ्गा त जाँदैन सर, त्यो जिउलाई चाहिँ यता लाउनु भन्नु।
तपाईँ आफैले घुमाउनु न।
अलिकति कोल्टो पर्नु काका।
तान्नु ल्याप्प पेट पनि घटाउनु है, ल्याप्पै।
सुतेर आउनु है, सुतेर।
सो दिन उद्धारमा खटिएका प्रहरी सहायक निरीक्षक रमेश पटेलले सो दिनको घटना यसरी सुनाए।
घटना के भएको छ नि सर, उहाँहरू चाहिँ 3जना साथी मिलेर दुम्सी खोज्न गएको, अनि त्यो भिडमा पहिलादेखि त्यो ढुङ्गाको चेप छ नि, अनि हिजो आज अब त्यो पानी परेर के भएको छ कि अब त्यो त्यसमा धेरै प्वालहरू छ, दुई चारवटा बाहिरबाट छिर्ने प्वाल छ। पानी परेर अब कुनै कुनै अब सानो प्वालहरू चाहिँ माटोले गर्दा अनि ढुङ्गा सानो सानोले गर्दा त्यो बन्द भइसकेको थियो। अनि उहाँ चाहिँ के गर्नुभयो, अब छिर्नै ठाउँ नै अलिक साँघुरो थियो, छिर्नु त छिर्नुभयो, बाटो झन् छिर्दै जाँदाखेरि झन् त्यो बाटो साँघुरो हुँदै गयो। साँघुरो हुँदै गएपछि त्यो मान्छे भित्र गएर अड्किहाल्यो। न अब त्यो पछाडि सर्न सक्ने न अगाडि सर्न सक्ने। हामी जाँदाखेरि त दुई तिनजना मान्छे भित्र छिरेर गर्दा त त्यो मान्छे बोल्न त बोलिरहेको थियो तर निस्किने अवस्थामै थिएन।
चम्पादेवी गाउँपालिका 3 का वडाध्यक्ष धनबहादुर श्रेष्ठ दुम्सीले दुःख दिएपछि त्यसलाई पछ्याउने क्रममा रामबहादुर ओडारमा फसेको बताउँछन्। प्रहरीको सहयोगमा उनलाई करिब 5 घण्टापछि सकुशल उद्धार गर्न सफल भएको उनको भनाइ छ।
बेलुका त्यो कता सामानहरू राखेको ठाउँमा त्यो दुम्सीले फर्सी अनि त्यो गेडागुडी राखेको रहेछ, सबै त्यो अलि सत्यानाश गर्दैछ त्यसले होइन। त्यसको त्यो बाटो चाहिँ त्यो ओडारमै छ कि भनेर दुई तिन भाइ जानुभएछ होइन त, त्यहाँ छ कि भन्ने अनुमानले उहाँ यसो छिर्नु भएछ। हेर्नुहोस्, पातल पातल हुनुहुन्थ्यो र तपाईँको त्यो छिरिसकेपछि भित्र जानुभएपछि फर्किन सक्नु भएन कि, अनि अलिक परतिर गएर फर्किन्छु भन्दै जाँदै गर्नुभएछ, अलिक परतिर जान्छु भनेर फर्किन्छु भनेर जानुभएछ। लगभग 10-15 मिटर भित्र पुगेपछि झन् फर्किनै सक्नु भएन। हेर्नुहोस्, लगभग 4.5 घन्टा अड्किनु भयो। अनि त्यहाँ गएको साथीभाइले चाहिँ त्यहाँ प्रहरी चौकीलाई र गाउँको साथीभाइहरू सबैलाई खबर गर्नुभयो। पछि त्यो खनेर सकुशल निकालियो। हजुर,
ज्वाइँ कुलबहादुर तामाङका अनुसार 55 वर्षीय रामबहादुर तामाङका छोराछोरी बाहिर बस्छन्। उनीहरू श्रीमान र श्रीमती मात्रै गाउँको घरमा बस्दै आएका छन्। जङ्गल नजिकै घर रहेका कारण दुम्सीले हैरानी दिने गरेको कुलबहादुर बताउँछन्।
उहाँको चाहिँ अलि तल भन्ने ठ्याक्कै जङ्गलको नजिकै पर्छ क्या, कोही चाहिँ अब टाढै छ त्यहाँ बारी चाहिँ होइन, जङ्गलको नजिकै छ। त्यो भएपछि आउँदाखेरि उहाँको चाहिँ बालीनाली चाहिँ धेरै क्षति गरेछ। अनि त्यही भएपछि एक दिन देखेछ, अनि लखार्दै लगाएर छ क्या बिहान दिउँसो। अनि त्यो भित्र त्यहाँ भित्रबाटै हटाइदिनु पर्यो भनेर लखार्दाखेरि भित्रै अड्केर छ कि पलभित्रै अड्केर छ।
यो घटनाले प्रहरी र नागरिकको अन्तर सम्बन्धलाई फेरि एकपटक स्थापित गरिदिएको छ। शान्ति र सुरक्षाको लागि मात्रै होइन, बसाई सराई र विदेश पलायनले रित्तिएको गाउँघरमा प्रहरीको आवश्यकता कति छ भनेर पनि दर्शाएको छ।
त्यो बेल्चा ल्याऊ, यो ढुङ्गा हटाएपछि अलिक सजिलो हुन्छ नि त। उनीहरूले यो ढुङ्गा सबै खुट्टामा ढोकिँदैन।
त्यहाँ असाबहरूको टोली जानुभयो, अनि त्यहाँ गाउँको दाजुभाइहरू सबै जानुभयो, खनेर अनि पछि अलिक त्यो प्वाललाई बढाएर अनि पछि निकालियो सर। त्यो लगभग थाहा पाएदेखिको ल 4 घन्टा चाहिँ त्यो सुरु खन्नै लाग्यो। अनि तपाईँ त्यो भनौँ न 5 घन्टाको हाराहारी लाग्यो भनौँ त्यहाँ उहाँ निक्लिनुलाई।
के छ त्यो तान्ने अवस्था के छ?
माथिको चाहिँ नखन्नु है, भुइँ मात्रै खन्नु, माथि खन्नु हुँदैन। माथि खन्दाखेरि माटो झरेर आफूले लाग्छ, भुइँ मात्रै खन्नुपर्छ।
त्यसलाई भन कि त्यो भुइँ मात्र खन्न के,
भुइँ मात्रै खन्नुपर्छ, भुइँबाट जति नै छिर्छ।
त्यो माथि माथि चाहिँ
बरु माटो दायाँ बायाँ गर्ने।
टाउको जोगाउनु नि फेरि
छिर्न सक्नुहुन्छ कि हुन्न?
फेरि खन्नुपर्छ है, फेरि सकिएर भने
सजिलो भएको छैन, सजिलो।
तलतिर माटो जति खन्ने ठाउँ छ।
टाउको निहार्नु है, टाउको निहार्नु।
ल ल ल ल तान्नु तान्नु बिस्तारो
नतान्नु है
काका,
टाउको अलि निहार्नु है, निहार्नु, पेट पनि अलि निहार्नु।
दुइटै हात दिनु यो टर्चमा टर्चमा।
दुइटै दुइटै दुइटै
निस्किँदैन, अलिक खन्नुपर्छ। तोरनी आएछ उति
जबरजस्ती नतान्नु है।
अब हात आइसक्यो त,
अब त आइहाल्यो नि त्यो, नतानी त अलिअलि त्यो
त्यही त।
माथिको त्यो उ गर्नु त्यो उसलाई हातलाई त्यो तल
अलि बाङ्गो हुन सक्नुहुन्छ काका?
यो ढुङ्गा निकाल्नुपर्छ।
हो हो, त्यो ढुङ्गा त जाँदैन सर, त्यो जिउलाई चाहिँ यता लाउनु भन्नु।
तपाईँ आफैले घुमाउनु न,
अलिकति कोल्टो पर्नु काका।
तान्नु सुतेर आउनु है, सुतेर
ल्याप्प पेट ल्याप्पै।